भ्यू छ यहाँ। मैले चाहिँ भ्लग स्टिल अझै पनि स्टार्ट गरेको छैन र म चाँडै नै केही समयपछि म भ्लग स्टार्ट गर्नेछु। यो मेरो एउटा ट्रायल मात्रै थियो, त्यसको कारणले चाहिँ म सक्नुहुन्छ एकदम डेन्जर प्लेस चाहिँ छ र यही हेर्न सक्नुहुन्छ कति डेन्जर प्लेस छ भन्ने कुरा। म तपाईँलाई अलिकति यसरी देखाइदिन्छु। यहाँ हामी छौँ होइन, यहाँदेखि तल भाइ अनि यतादेखि माथि भाइ यस्तो होइन, एकदम अप्ठ्यारो बाटो छ। अनि यहाँ हेर्न सक्नुहुन्छ कति ठुलो होल हङ्गार छ। अब हामी जाँदैछौँ, यहाँबाट कसरी जाने हो थाहा छैन।
नेपालीमा गुफा भन्ने भयो।
ल पहिला मामा जा। त उहाँहरू चाहिँ गइसक्नुभयो, अब मेरो पालो, म के कम भनेर म यहाँ चाहिँबाट यसरी होइन। कति शान्ति चिसो रहेछ यार यहाँ त। हो यार, हेर्न सक्नुहुन्छ गाइस क्या राम्रो भ्यूहरू छ यहाँ चाहिँ। सो गाइज अहिले चाहिँ हामी आएका छौँ सिक्रिममा। यो सिक्रिमको ब्याक साइडमा हो, एकदमै अन्टिल ब्याक भन्ने साइडमा छौँ र यहाँ एकदमै राम्रो प्लेस छ। हेर्न सक्नुहुन्छ मेरो पछाडि यो चाहिँ बिचको एउटा होल छ अनि यतातिर चाहिँ एउटा पहाड जस्तो छ सानसाना। हामी यहाँ 2017-16मा पनि आउने गर्थ्यौँ, तर त्यतिखेर अलि मनसुनको टाइममा आउने गर्थ्यौँ। हेर्न सक्नुहुन्छ मेरो पछाडि कस्तो देखिरहेको छ अनि यसतर्फ पनि कस्तो देखिरहेको छ भ्यू। अनि सनसेट चाहिँ मेरो सिधा अगाडि छ, हेर्न सक्नुहुन्छ भ्यू। भाइहरू मामाहरू चाहिँ उता हुनुहुन्छ मेरो जस्ट अगाडि। मैले चाहिँ वायरलेसली DJI mic mini use गरिरहेको छु। हेर्न सक्नुहुन्छ उहाँबाट मामाले बोलाइसक्नु भएको छ। अब भ्यू कस्तो आइरहेको छ तपाईँलाई थाहा होला। मैले यहाँबाट केही देख्न सकेको छैन डाइरेक्टली। र हामी अब यहाँ 1 घन्टा 2 घन्टाको बसाइपछि हामी सिधा जानेछौँ। हेर्न सक्नुहुन्छ मेरो पछाडिको ब्याकग्राउन्ड। यो सानो खाल्डोमा चाहिँ धेरै माछाहरू छन्। यसको जाने ठाउँ चाहिँ यहाँबाट छैन, यहाँ अलरेडी ब्लक भइरहेको छ। अब म बिचको अलिकति साइड एरियामा जानेछु जहाँ अलिकति खतरा पनि छ, हेर्न सक्नुहुन्छ। र म सिधा बिचको जस्ट अपोजिट साइडमा छु। यो तरफ मेरो पुरा एउटा पहाड छ, यसतर्फ पनि एउटा पहाड छ। सन चाहिँ मेरो डाइरेक्ट अगाडि छ, हेर्न सक्नुहुन्छ। यो बिचमा पनि कुनै सानसाना ढुङ्गाहरू अनि त्यहाँ पनि अनि त्यता अनि पहाड रमाइलो सुन्दर छ यहाँ। यहाँ म चाहिँ पहिला धेरैचोटि पनि आइसकेको छु, तर भ्लग चाहिँ कहिले पनि बनाइनँ, फोटोसोटो खिचेको मात्रै थियो। अनि मसँग क्यामेरा थियो त फेरि मैले सोचेँ किन भिडियो नबनाए छैन। अहिले मैले 1080pबाटै भिडियो रेकर्ड गरिरहेको छु 240 FPS मा। हेरौँ के हुन्छ कस्तो हुन्छ। म यहाँबाट जम्प गर्ने ट्राई गर्दैछु गाइस। आइया! त गाइस अहिले चाहिँ हामी सनको डाइरेक्ट अपोजिट साइडमा छौँ है। त्यहाँ जानलाई यहाँबाट जम्प गर्नुपर्ने छ। कसरी जाने? कसरी गर्ने? हाम्रो प्लानिङ चाहिँ त्यहाँ हो, अनि चाहिँ हामी जाँदैछौँ त्यहाँ। ढुङ्गा अलिकति अप्ठ्यारो छ। त्यो कालो देखिरहेको छ यो जो यहाँ यति धेरै छन् नि, यो पनि छ नि, यो जो देखिराख्नु भएको छ,
यसलाई सास लाग्छ
एउटा ऊ त्यहाँ छ होइन, त्यो पनि खुम्ची भयो अहिले।
यिनी चाहिँ आफ्नै आफ यताउति यताउति हिँड्ने काम गर्छन् होइन।
तिनी के हुने भने तिनी हर्ने लामा लामो
यो हेर्न सक्नुहुन्छ अहिले यो पनि हिँडिरहेको छ। अनि
त्यो अर्कै छ क्या अन्त मामा यहाँ यार।
त्यो स्यालिना हेर्ने, स्यालिना हो।
कहाँ छ स्यालिना?
हेर्नु न इच्छाको साइडमा
अँ हर्छन् नि।
किरा आउँछ त्यसको भित्र।
यो के रहेछ मैले पनि थाहा पाइनँ।
के चिज होला मामा यो? चाल गर्छ यार यो के यो हेर्नु त यी काठले
यहाँ हेर्नु न, यो उफ्रा हेर्नु उफ्रा त्यसलाई
त गाइस यहाँ हेर्न सक्नुहुन्छ यहाँ पनि त्यस्तै छ। अनि यसले चाहिँ सास लिन्छ,
समुद्रका जुगा।
जेली जेली लानु त
सास फेर्छ कि यसले चाहिँ।
यो समुद्रमा।
हो। यस्तै किराबाट त्यो म्यागी बने जस्तो मैले हेर्दा क्या, त्यस्तै चिजबाट म्यागी।
त गाइस यो के हो चाहिँ हामीलाई पनि थाहा छैन। हामी पनि अब सिधै सिधै यस्ता कुराहरूलाई छोडेर हिँड्दै हिँडिदिने हो। हाम्रो जहाँ प्लानिङको लागि आएका थियौँ त्यहीँ जानुपर्छ सिधा।
वाह, क्या शान्ति प्लेस छ, क्या शान्ति प्लेस। हेर्न सक्नुहुन्छ गाइस। म यस्तो लागिरहेको छ कि यहीँ सुतिदिउँ भनेर होइन। ल गाइस, म चाहिँ सुतेँ अब होइन। अब जोसुकैले जेसुकै भनोस्। मामा र भिडियो चाहिँ अल्ट्रा वाइड रक स्टडी प्लसमा चाहिँ रेकर्ड भइरहेको छ। आवाज चाहिँ DJI mic मिनीबाट आइरहेको छ। हेर्न सक्नुहुन्छ। मलाई चाहिँ यहाँ थ्याम बास आइरहेको छ। मैले फाइन्ड it गरेको छु थ्याम original organic. Mike. Second prize.
Second prize आ गए।
तो गाइज, हामीले फाइनली लामो समयको यात्रापछि यो जो पहाड छ त्यसलाई हामी चढ्न सफल भएका छौँ। एकदमै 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 सास बढिरहेको छ, हेर्न सक्नुहुन्छ भ्यू। म चाहिँ यहाँ एउटा म्युजिक भिडियो चाहिँ सुट गर्नु पर्ला भन्ने सोचिरहेको छु।